अच्छा है, अच्छा है। कलम अली भाई मुझे समझा समझा कर थक गई कि बचपन से जवान तक डेली साबुन लाकर मुख धोता हूँ तो मैं सलमान खान का जगह ले सकता हूँ, लेकिन मैं
मैं आपको अच्छी खबर दूंगा, मैं इसको नशा दूँ और मैंने हर वक्त गाली गाली में।
आउँछ, पोथी चढ्छ।
अरे योगा करिए भैया, योगा करिए। योगा करने से आपका 6 करोड़ 18 लाख नाड़ियाँ शुद्ध हो जाती है।
जम्मा दुई दिने जिन्दगानी हो, कहिले रुवाउँछ कहिले हँसाउँछ।
बुझ्दैन सुकिसक्यो बुढी आयो काउले बुढी आयो चस्मे बुढी द काउले बुढी सो ल र बुढाले फेरि काउले भन्ने बित्तिकै घुटुक्क थुक्रेर मर्यो छन् फेरि।
अरे मटू, अरे जल्दी कुछ करो, अरे गरम गरम समोसा खा के यूट्यूब चैनल में इंटरव्यू देने चलो।
ओहो।
दर्शकवृन्द नमस्कार। तपाई हामीलाई यति बेला विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र हामी तपाईहरुको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज बुटवलमा छौँ र बुटवल हामी एकजना त्यस्तो व्यक्तिलाई भेटाएका छौँ जसले 100 भन्दा बढी उत्कृष्ट क्यारिकेचर गर्नुहुन्छ। विभिन्न कलाकार भनौँ, विभिन्न नेता भनौँ, जनावरहरू भनौँ, समग्रमा उहाँले 100 भन्दा बढी दुरुस्तै डिट्टो क्यारिकेचर गर्ने व्यक्ति आज हामीसँग हुनुहुन्छ। खास गरेर भन्दाखेरि उहाँको नाम चाहिँ मदन पौडेल। अरू घर कहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा म उहाँसँगैबाट तपाईसँग परिचित गराउनेछु। आउनुहोस्, आज हामी धेरै क्यारिकेचर सुन्नेछौँ र उहाँको केही जिन्दगीको विषयमा पनि व्यक्तिगत कुरा पनि हुने नै छ। स्वागतसँगै अगाडि बढौँ। स्वागत छ मदनजी।
धन्यवाद महेन्द्र दाई। त्यसै गरेर देश विदेशबाट हेर्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मदन पौडेलको तर्फबाट नमस्ते गर्न चाहन्छु।
सन्चै राम्रै हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँ आराम हुनुहुन्छ?
एकदम ठिक छ। बुटवलमा हुनुहुन्छ, तपाईँको घर चाहिँ अर्घाखाँची?
मेरो घर चाहिँ अर्घाखाँची छत्रदेव गाउँपालिका चिरिका।
हजुर
अहिले चाहिँ हाल बुटवलमा बुद्ध टेलिभिजनमा आफ्नै कार्यक्रम गर्छु अनि रेडियोमा र सँगै परेको बेलामा स्टेज कार्यक्रमहरू गरिरहेको हुन्छु।
हजुर। रेडियो, टेलिभिजन अनि पढाइ पनि छ होला सँगसँगै।
पढाइ अहिले फोर्थ इयरमा रनिङ छु, ब्याचलर बिबिएस।
मैले 100 भन्दा बढी गर्नुहुन्छ भने ठिकै हो, योभन्दा बढी पहिला मैले अनौपचारिक तपाईँसँगबाट
आवाज मैले त ठ्याक्कै 128 भन्दा बढीको निकाल्छु सबै गर्दाखेरि, त्यो जनावर पशुपन्छी बाजागाजा यताउति गर्दा 128 भन्दा बढी निकाल्छु आवाज।
ए अझ 128 है। हजुर, अहिले धेरै हुनुहुन्छ क्यारिकेचर गर्नेहरू खास होइन, अरू मध्येमा तपाईँलाई जोडेर हेर्दाखेरि जस्तो 100 भन्दा बढी क्यारिकेचर गर्ने भन्दै आइराखेको हुन्छ, उनीहरूसँग तुलना गऱ्यो भने फरक चाहिँ के पाउन सकिन्छ?
हो, मैले अलिकति यो फरक गरौँ र अलिकति नयाँ गरौँ भन्ने खालकोले गर्दा अहिले चाहिँ यो नेपालमै धेरै चर्चित हुनुभयो नेपाल आइडलबाट काउली बुढी अनि राजेन्द्र नेपाली आदरणीय दाई लट्टे, अनि बलिउडतर्फ त्यसरी नाना पाटेकर, ऋतिक रोशन, बाबा रामदेव, ट्रेन हिँड्दाको आवाज, अनि भैँसी जनावर कुखुराहरू अलिकति नयाँ चाहिँ गर्न सिकेको छु, खोजेको छु।
हजुर। सुरुमा हामी के सुन्छौँ? दर्शकहरूलाई लाग्न सक्छ, सुन्न पाए पनि हुन्थ्यो धेरै कुरा भन्दा भन्ने लाग्न सक्छ।
हो, सुरुमा जनावरतर्फबाट जाऊँ।
हुन्छ।
म त गाउँले मान्छे, पहाडमा छँदाखेरि मैले यो भैँसी कुखुरालाई प्रत्यक्ष अलिकति म बोल्दाखेरि भैँसी पनि बोल्ने र कुखुरा सँगसँगै कोटकोटा कुखुरालाई पनि कोटकोटाने गरेको छु। मैले भैँसी कुखुरालाई चाहिँ प्रत्यक्ष बोलाउँछु भन्न चाहिँ भैँसी र कुखुरा सँगै त्यो मैले भैँसी र कुखुराको सुनाउन चाहन्छु।
भैँसी र कुखुरा सँगै। हजुर हुन्छ।
फेरि म साइकोलोजी पढेको मान्छे, जनावरले के गर्छ सबै बुझिदिन्छु।
ए हजुर, ल।
सपोज भैँसीको बच्चाले आमा मलाई भोक लाग्यो भन्छ, यसरी बच्चाले भन्छ आमा मलाई भोक लाग्यो भन्छ, आमाले भन्छ चुप लाग, अहिले साउनी आउँछ, साउनी आएर तेरो घाँटीको दाम्लो फुकालिदिन्छ अनि मसँग आएर दुध खालास भन्छ। फेरि आमाले यसरी भैँसीले यसरी गर्छ। अब कुखुराले अकस्मात आत्तिँदा उसको चल्लो यदि चिल्ली टिपेर लैदियो भने पाएर कसरी आवाज निकाल्छ कुखुराले आपतकालीन अवस्थामा?
आपतकालीन अवस्थामा। हजुर
यो 81 निकाल्दा निक्लिने आवाज भयो।
भयो,
अब त्यहाँ पोथी चरिरहेको हुन्छ, भालेले फकाउँदै बोलाउँछ। माया प्रेम भन्ने मान्छेहरूले मात्रै गर्दैनन्, जनावरले पनि गर्छन्।
गर्छ। हजुर,
भालेले मुखमा चारो राखेर पोथीलाई फकाउँदै बोलाउँछ, आइए मैले तँलाई घुमाउन हिँडाल्छु, तँलाई मैले चारो दिन्छु, खाना दिन्छु भन्दै बोलाउँछ। पोथी चर्छ। कुखुराले चाहिँ यसरी आवाज निकाल्छ।
यो गर्न कतिको गाह्रो हुन्छ, जस्तो सिक्न पर्यो होइन, सुन्दा सुन्दै त झ्याप्पै त आउँदैन होला।
हो, यस्तो छ, गाह्रो भन्ने त पशुपति दाइले गीत निकाल्नुभएको छ, बसी बसी खाँदा पनि ढाड दुखेर मऱ्यो।
जे गर्न पनि गाह्रो।
हरेक चिजमा गाह्रो छ। गाह्रो भन्ने कुरो त जुन चिज गर्दा पनि गाह्रो छ, गाह्रो हुन्छ।
मैले भन्न खोजेको अभ्यास कति बेला गर्नुहुन्छ होला?
अभ्यास
गीत गाउँदा जस्तो सजिलो छैन नि त, गीत गाउन गुनगुनाउन जति बेला पनि मिल्यो, तर क्यारिकेचर गर्दै हिँड्यो भने, अभिनय गर्दै हिँड्यो भने मान्छेले के सोच्छन् पनि भन्न पर्यो, कति बेला सिक्नुहुन्छ होला भन्ने मेरो प्रश्न हो।
छैन। हो हो, यस्तो छ। अब रेडियोमा हुँदाखेरि आफू खाली टाइममा हुँदा पनि यत्तिकै बोल्दा पनि क्यारिकेचर गरेर बोल्ने, अनि एकान्तमा हो भने अलिकति नयाँ सिकौँ भनेर बोल्दा बोल्दै सिक्न चाहिँ पर्छ। कहिलेकाहीँ घाँटीमा समस्या आउने यताउति चाहिँ हुन्छ यो सिक्दाखेरि।
हजुर, अरू यो त जनावरको कुरा भयो, अझै छ बाँकी छ होइन?
जनावरतर्फै लागौँ, जनावरलाई भएर अरूतर्फ होला। घोडा, बाँदर, कोइली, भ्यागुताहरूले कसरी आवाज निकाल्छ है त।
हजुर।
बाँदरले अकस्मात आत्तिँदा निकाल्ने आवाज। बाँदरले अकस्मात आत्तिँदा यसरी आवाज निकाल्छ। अब घोडाले कसरी आवाज निकाल्छ, ऊ दगुर्दै आएर कसरी कराउँछ। घोडाले यसरी आवाज निकाल्छ। अब भ्यागुताले कसरी आवाज निकाल्छ फेरि, भ्यागुताले यसरी आवाज निकाल्छ। अनि पछि हाँसले, जनावरलाई भ्याउँ है पहिला, अब हाँसले कसरी आवाज निकाल्छ फेरि, यसरी चाहिँ हाँसले निकाल्छ आवाज।
हजुर, जनावरमा अझै पनि बाँकी छ कि?
गाउँघरतिर पाइने काफल पाको भन्ने चरा र कोइलीले आवाज निकाल्ने, त्यो हाम्रो गुल्मी अर्घाखाँचीतिर बढी पाइन्छ त्यो चरा हो।
चैत वैशाखतिर सायद।
यताबाट काफल पाको भन्छ, अर्को चरा उताबाट कुक्कु कुक्कु भन्छ।
हजुर,
यो चाहिँ काफल पाको भन्ने चरा र त्यो कुक्कु कुक्कु गर्ने भन्ने चराले निकाल्ने आवाज।
घरमा बस्दा तपाईँले गर्नुहुन्थ्यो कि यता बुटवल आइसके पछाडि, अब व्यावसायिक भइसके पछाडि तपाईँले गर्न थाल्नुभयो क्यारिकेचर?
गाउँमा हुँदाखेरि एउटा 11 कक्षामा कार्यक्रम हुँदै थियो। मेरो क्यारिकेचरको गुरु भनेको त आदरणीय ध्रुव साई खड्काजीबाट नै सिकेको। गाउँमा हुँदा खासै गरेन, अलिअलि गरेँ, त्यस्तो खासै यही गर्नुपर्छ भन्ने लागेन। सहर आइसकेपछि यो क्षेत्रमा लागेको चाहिँ करिब 2 वर्ष जति भयो यो सिक्न लागेको चाहिँ। पूर्वबाट चाहिँ व्यावसायिक रूपमै अनि कार्यक्रम गर्दै यही क्षेत्रमा नै लागेको छु।
अहिले कार्यक्रम स्टेजहरूमा पनि हिँडिरहनु भएको छ।
हजुर,
तपाईँले त्यहाँ गरिरहँदाखेरि त्यहाँको माहौल कस्तो बन्छ? दर्शकहरूले रुचाए नरुचाएको त प्रतिक्रिया आइहाल्छ उति बेलै।
आउँछ। यस्तो छ, अब नमिलेको ठाउँमा यसलाई सुधार भन्नुहुन्छ, मिलेको ठाउँमा गर, राम्रो छ, सिक्दै गर, के कसरी हेल्प गर्नुपर्छ हामीहरूले हेल्प गर्नुहुन्छ भन्नुहुन्छ ठुलो दाइले। त्यही नै हो हामी आउँदै गरेको नव कलाकारहरूलाई भन्ने। नमिले चाहिँ यसमा चाहिँ अलिकति तिम्रो यस्तो भएको थियो, यसलाई चाहिँ सुधार गर्नु भन्छ, त्यही नै ठुलो कुरो हाम्रो लागि।
अब यति बेला हामी राजनीतिक नेतातर्फ जान्छौँ कि राजनीति गर्दै गरेका अथवा
हुन्छ, राजनीतिक पनि गरौँ, अलिकति नयाँ गरौँ।
कि कलाकारतिर जान्छौँ? तपाईँलाई के सहज हुन्छ?
बलिउडतर्फ नाना पाटेकर, ऋतिक रोशन र बाबा रामदेवको नेपालमा पहिलोचोटि मनोज सरले गर्नुभयो, आदरणीय गाई जात्रामा गर्नुभयो।
मनोज गजुरेल। हजुर।
अनि मैले पनि पहिलोचोटि सिकेको, सायद धेरैले गर्नुभएको छैन बाबा रामदेवको। थोरै बलिउडतर्फ लागौँ। बलिउडका सुपरस्टार नाना पाटेकरजी यो बिचमा आइदिनु भने कस्तो हुन्छ होला।
अच्छा है, अच्छा है। कलम अली भाई मुझे समझा समझा कर थक गई कि बचपन से जवान तक डेली साबुन लाकर मुख धोता हूँ तो मैं सलमान खान का जगह ले सकता हूँ, लेकिन मैंने उसकी बात नहीं सुनी। अच्छा है।
यो नाना पाटेकरको भयो।
हजुर।
म एकदम ठुलो फ्यान बलिउडको ऋतिक रोशन, उहाँको ठुलो फ्यान। उहाँको पनि कोही मिल गएमा भएको एउटा उहाँको क्यारेक्टर सिकेको छु।
होइन मा मा कति छ भन्नेमा मैं इसको नहीं चाहती हूँ। और मैंने हर वक्त गाली गाली में डैड, मैं आपके पास आता हूँ डैड, मैं इसको नहीं चाहती हूँ, नहीं चाहती हूँ।
यो चाहिँ उहाँको कोही मिल गएमा भएको एउटा क्यारेक्टर।
हजुर।
त्यसै गरेर नाना पाटेकर भनिहालेँ, ए बाबा रामदेव, बाबा रामदेवको गर्दाखेरि
अरे योगा करिए भैया, योगा करिए। योगा करने से आपका 6 करोड़ 18 लाख नाड़ियाँ शुद्ध हो जाती है।
मैले सोधेँ बाबा रामदेवजीलाई, बाबा रामदेवजी क्या आपने 6 करोड 18 लाख नाडिया गिने?
नहीं भैया, मैंने तो नहीं गिनी, लेकिन लोग कैसे गिनेंगे। योगा करिए भैया, योगा करिए।
यो चाहिँ बाबा रामदेवजीको।
निकै राम्रो।
त्यसै गरेर मैले अब सम्मानीय प्रधानमन्त्रीज्यूले त ल्याउँछु भन्नुभएको छ रेल, नेपालमा छैन, इन्डियाकै कलाकारको गर्दाखेरि इन्डियातिरै हुन्छ धेरै जसो रेल। रेल हिँड्दाखेरि निकाल्ने आवाज पनि निकालेको छु। रेल हिँड्दा कसरी आवाज निकाल्छ, यो चाहिँ रेल हिँड्दाखेरि निकाल्ने आवाज।
निकाल्ने आवाज निकै मिठो। म पनि एकदम अचम्मै परिराखेको छु, अरूको भन्दा लगभग फरक लागिराखेको छ लिइराखेका अन्तर्वार्ता मध्येमा। धेरैले जस्तो फलानुले यस्तो गर्यो मैले पनि त्यस्तै गर्छु भन्ने खालको सुनिन्छ, तपाईँले चाहिँ केही फरक गर्ने कोसिस गरिरहनु भएको छ, त्यही नै महानता हो।
हजुर,
सबैले उस्तै कपी त त्यो गर्छन् नै होइन। अब फेरि यति बेला हामी के सुन्छौँ?
अलिकति छुट्टैतर्फ लागौँ। अहिले लेटेस्ट सिक्ने क्रममा नै छु। काउली बुढीको र मुन्द्रीको कमेडी क्लबमा आउने आदरणीय राजेन्द्र राई लट्टेको क्यारेक्टर।
लट्टेको सँगै मिल्छ होइन, उहाँ भेट गराउनु मिल्छ उहाँहरूलाई।
हजुर हजुर, लट्टेले
ल
जम्मा दुई दिने जिन्दगानी हो, कहिले रुवाउँछ कहिले हँसाउँछ। ए दिदी, म लटेको सबैजनालाई नमस्ते छ।
यो लट्टेको भयो, काउली बुढीको
खाना पनि के रोज्दैन, सुकिसक्यो बुढी आयो काउले बुढी आयो चस्मे बुढी द काउले बुढी सो ल र बुढाले फेरि काउले भन्ने बित्तिकै घुटुक्क थुक्रेर मर्यो छन् फेरि।
यो चाहिँ काउली बुढीको।
काउली। अरू त्यस्तै गरी तपाईँले मोटु पत्लुको पनि गर्नुभएको थियो, मैले तपाईँको एउटा स्टेज कार्यक्रममा हेर्ने मौका मिलेको थियो, म त्यसबाट धेरै रमाएँ।
हजुर हो, सम्झिन चाहन्छु आदरणीय दिनेश दाई, नेपालमा सुरुवात गर्नुभएको उहाँ दाइले नै हो।
हजुर
उहाँ दाई मार्फत, सुबोध दाई मार्फत सम्झिन चाहन्छु दाईहरूलाई, उहाँ दाई मार्फत नै प्रेरित भएर हामी आएको।
हजुर, दर्शकहरूका लागि मोटु पत्लु तपाईँको आवाज।
हजुर, मोटु पातलुको जम्मू टिम पातले भन्छ, अरे मोटु, अरे जल्दी कुछ करो, अरे गरम गरम समोसा खा के यूट्यूब च्यानलमा इंटरव्यू दिन चलो।
ओहो, अरे यार पातलो यार, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार, तुम ही कुछ सोचो पातलू, जय हो।
त्यही बिचमा फेरि जोन आउँछ।
अरे जान बनेगा डन, अरे हमको रोकेगा कौन?
वो बस वो क्या कविता कहे।
अरे कविता के बच्चे, अरे कविता के छोड़ो, अरे जान बचा के भागो, चिंगम सर आ रहे।
अन्तिम चिंगम,
ए यार जॉन रुक जाओ, my name is Chingam, Chingam के चंगुल से बचना इम्पॉसिबल, रुक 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 जाओ, नहीं तो तुम्हें भी ढीचाऊ पार दूंगा, ढीचाऊ। आई thank you very very much.
यो चाहिँ मोटु पत्लुको टिम।
निकै राम्रो गर्नुभयो। दर्शकहरूलाई लाग्छ मनोरञ्जन लिइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिइरहनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला यो भन्छु। र बाँकी कुराकानी छँदैछ। र तपाईँको भविष्यको उद्देश्य चाहिँ के हो? अब क्यारिकेचर लाई नै आत्मसात गरेर अगाडि बढ्नुहुन्छ, कलाकारिता यात्रा रोज्नुहुन्छ अथवा त्योभन्दा फरक पनि गर्नुपर्ने बाध्यता छ, के छ?
यो बिबिएस पढाइ सक्दैछु फोर्थ इयरमा।
हजुर।
काठमाडौँबाट पनि धेरैलाई आउन भनिरहनु भएको छ। क्यारिकेचर भनेको त एउटा गड गिफ्ट र आफ्नो एक्स्ट्रा ट्यालेन्ट भयो।
हो,
क्यारिकेचरले मात्रै खासै हुने पनि केही होइन, आफू एउटा माथि सिँढी चढ्नको लागि गरिने चिज हो। सँगै स्ट्यान्डअप कमेडी पनि गर्छु मैले आफ्नो स्ट्यान्डअप कमेडी र यो मिमिक्रीलाई अगाडि बनाएर एउटा नेपालमा समाजमा सकारात्मक सन्देश दिने खालको एउटा कार्यक्रम गरेर दर्शकहरूलाई मनोरञ्जन दिने, सँगै आफू एउटा भविष्यमा राम्रो कमेडी कलाकार बन्ने नै मेरो चाहिँ लक्ष्य हो।
चाहना भनेकै कमेडियन बन्ने नै हो तपाईँको।
हजुर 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 हजुर।
यति बेला फेरि के सुनाउनुहुन्छ?
मैले यो एक्स्ट्रा करिकुलरमा हुनुहुन्न आदरणीय दाइ हामीमाझ श्रीकृष्ण श्रेष्ठ र बिराज भट्टको पनि सिकेको छु। श्रीकृष्ण श्रेष्ठ हुनुहुन्न जो हामीमाझ, उहाँको एउटा सम्झनामा गर्न चाहन्छु।
हजुर, ओके।
एउटा कुरो म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। ए लाटी म भनेको छैन बुझ्यौ। मैले तिमीलाई जुट भरेर माथिबाट सधैँ भनेको छु बुझ्यौ। अहिले म जान्छु, राम्रोसँग बसाइ त। ए लाटी।
यो श्रीकृष्ण श्रेष्ठको भयो। बिराज भट्टको उहाँको चाहिँ दुई खालको बोली, एउटा नर्मलमा र एउटा चिच्याउने बोली हुन्छ। नर्मलमा बोली खलनायक फिल्ममा भएको एउटा डायलग छ, अनि चिच्याउने बोली हुन्छ। नर्मल बोलीमा बोल्दा
रोशनी, म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको। यदि तिम्रो सिन्दुरमा कसैले सिन्दुर पार्न खोज्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु।
यो नर्मलमा बोल्दा, अनि अर्को चिच्याउने डायलग हुन्छ जुन एक्सनहरूमा देख्न सकिन्छ फिल्ममा। यो चाहिँ उहाँको चिच्याउने डायलग। त्यसै गरेर क्यारिकेचरकै सन्दर्भमा लाग्दा महिलाको स्वरमा कुञ्जना दिदी, उहाँको फतौरी बुढीको क्यारेक्टर र खडानन्द गुरु
ए
दुइटाको भेट भयो भने कस्तो हुन्छ होला।
हजुर,
यो त खडानन्द गुरु पो भन्छु, खडानन्द गुरु।
म त नादाम कहाँ कहाँ ल म कहाँ जानु? म त यो युट्युब च्यानलमा इन्टरभ्यू दिन जान पाइन्छ कि भनेर हिँडेको है फतौरी बुढी।
म पनि के जान्छु नि भन्छु।
यो चाहिँ फतौरी बुढीको र खडानन्द गुरुको।
खडानन्द गुरुको।
हजुर,
यति बेला फेरि हामी नेतातिर प्रवेश गर्छौँ।
नेतातर्फ
सबै धेरै सुनाउने भनिसके पछाडि धेरै नै सुनाउन भन्ने हिसाबले हामी तपाईँको जिन्दगीको र व्यक्तिगत कुरा त हामी फेरि अन्य श्रृङ्खलाहरूमा पनि गर्नेछौँ। आज पहिलो अन्तर्वार्ता भएको हिसाबले गर्दाखेरि तपाईँको ट्यालेन्ट नै हेरौँ भन्ने लाग्न सक्छ दर्शकहरूलाई पनि, त्यो हिसाबले नेतातिर जाउँ एकछिन अब।
हुन्छ। अब म त पौडेल,
हजुर, रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल र म 13 दिने दाजुभाइ।
हजुर,
उहाँ पनि पौडेल, म पनि पौडेल। अनुहार हेरेर थाहा पाउनुभयो सक्यो, उहाँ गोरो पौडेल, म कालो पौडेल हो। यो खुलेर भन्न सक्छु मैले।
नुन बार्न पर्दैन होला।
13 दिने दाजुभाइ भने त नुन मार्नु परिहाल्यो नि।
ए
अब के छ भनेदेखि म धेरै बोल्दैन, हेर्नुहोस् म चाहिने जो के अरे जति बोले पनि जे गरे पनि 18 चोटिभन्दा बढीचोटि हारिसके। अब अहिले यो देशको स्थितिमा के भन्नु र खै, नेतालाई भन्दा बढी विश्वास पत्रकारलाई गर्न थालिसके जनताले। नेताले राम्रो काम गरेको भए पो पत्रकारलाई विश्वास नगरून्, पत्रकारले जनताको बोली बोल्दै त जनताले यति विश्वास गरिसके। नेताले राम्रो काम गरिदिएको भए त जनताले कति साथ दिन्थे कति साथ दिन्थे भन्दै यो अब के भन्नु, युट्युब च्यानलबाट अब इन्टरभ्यू दिन भन्नुभयो, म सक्दिनँ, मदन भाइलाई तिमीले जो आफै देऊ भनेर भनेको थिएँ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
त्यस पछाडि
रामचन्द्र पौडेल, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
केपी शर्मा ओली।
होइन, मलाई के लाग्छ भने अहिले जुन खालको यो हामीले भिडियो मार्फत बैठक जारी गऱ्यौँ। म सिङ्गापुरमा गएर मेरा सहकक्षी पार्टीहरूले कता कता मलाई नराम्रो भनेको सुद्धा मलाई उदेक लागेर पनि आयो। अहिलेको 21औं शताब्दीमा हामीले यस्तो टेक्नोलोजीले काम गर्दा पनि उहाँहरूले नराम्रो भन्दाखेरि कता कता उदेक लागेर आउनुको साथै नरमाइलो पनि लागेको छ भन्दै यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, लाल सलाम।
त्यसै गरेर
पुष्पकमल दाहाल प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्डको अलिकति उहाँको चाहिँ खास धेरैले गर्नुहुन्छ, म पनि गर्न चाहिँ गर्छु उहाँको, त्यो भन्न मिल्दैन किनकि हामी सिक्दै गरेको कलाकार हो। फेरि यति गाली गर्नुहुन्छ कमेन्टमा, फेरि जान्ने भयो यसले यस्तो गर्यो भन्नुहुन्छ।
हजुर,
मनोज दाईको उहाँको डिट्टो मिल्छ, खासै मैले त गर्ने गरेको छैन उहाँको, बरु मोहन वैद्य, बाबुराम भट्टराई उहाँको, बाबुराम भट्टराई।
ओके छ, ल तपाईँलाई जे सहज हुन्छ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल निर्माणको अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि जसले मलाई यो नयाँ शक्ति नेपाल निर्माणको अभियानमा साथ दिनुभयो, सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्दिनँ, बोल्नुभन्दा पनि बढी काम गरेर जनतालाई देखाउने मेरो उद्देश्य हो, मेरो चाहना हो भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
मोहन वैद्य अब यति बेला चाहिँ
बाबुराम भट्टराई। हजुर हजुर। अनि राजा ज्ञानेन्द्र को, हजुर हजुर हजुर, उहाँको पनि सिकेको छु अहिले।
राजा ज्ञानेन्द्रको पनि गर्नुहुन्छ। हजुर,
देशव्यापीहरूले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको हुँ। म राजतन्त्रबाट निक्ले पनि अहिले जुन जनताहरूले राजा आऊ देश बचाऊ भन्दाखेरि मलाई साँच्चै नै देशमा गएर राम्रो काम गरेर देश र जनताको निम्ति काम गर्ने चाहना लिएको छु र म राजतन्त्रमा फर्कने चाहना पनि छ र फर्किए भने राम्रो काम पनि गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
राजा ज्ञानेन्द्रजीको
सबैका प्रिय, सबैको मनमा बस्न सफल रवि लामिछानेजीको पनि तपाईँले क्यारिकेचर सिक्दैछु, उहाँको अभिनय गर्न चाहिँ भन्दै हुनुहुन्थ्यो, त सिकिसक्नु भएको छ कि प्रक्रियामा छ, के छ?
उहाँको सिक्दैछु, त्यस्तो अझै पर्फेक्ट भएको छ, पर्फेक्ट।
पर्फेक्ट हुनुभएको छैन, सिकेपछि त्यो पनि सुनाउला हामी।
अनि हजुर हजुर, उहाँको र एकदम धेरै राम्रो राम्रो काम गर्नुभएको छ, तपाईँहरूले पनि गर्नुभएको छ गर्नु त। भाग्य न्यौपाने सर, उहाँको पनि एउटा सिकम भनेर अहिले चाहिँ यो एक्स्ट्रा गर्ने बेला अपिल त्रिपाठी सरको जुन देशमा राम्रो काम गर्नुभएको छ,
हजुर हजुर, अहिले सिकिसक्नु भएको चाहिँ कसको छ?
उहाँको सिकिसकेको छैन, एकदम सिक्न लागिरहेको छ।
ए सिक्ने क्रममा हुनुहुन्छ।
अपिल सर, भाग्य न्यौपाने र रवि दाईको सिक्न कोसिस गरिरहेको छु।
यति बेला मोहन वैद्यको सुन्छौँ हामी।
चिज के हो भनेपछि चिज भनेको गम्भीर प्रकारको हुन्छ भन्ने खालको प्रश्न हुन्छ। जुन खालको यो देशमा हेर्नुहोस् है, नेताहरूले काम नगरेर जनता आक्रोश भएका छन्, नेताहरूले काम गर्ने जनताले साथ दिन्छन् भन्ने खालको प्रश्न गर्नु प्रश्न हुन्छ। धन्यवाद छ।
यो चाहिँ मोहन वैद्यजीको।
जस्तो गाउँमा लुकेर रहेका यस्तै होइन क्षमतावान प्रतिभाहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँ त बुटवलमा हुनुहुन्छ, टेलिभिजनमा कार्यरत हुनुहुन्छ, रेडियोमा चलाउनुहुन्छ, एक खालको बाटो पहिलाइसक्नु भएको छ। जति पनि हुनुहुन्छ गाउँमा, तर कसरी अगाडि बढ्ने होला भन्ने पनि हुनुहुन्छ नि त, उहाँहरूलाई तपाईँको भनाइ अथवा सुझाव के हुनेछ?
हजुर। अब म पनि त्यस्तो अझै सक्षम भइसकेको छैन, सिक्ने क्रममा नै छु, धेरैको सिक्ने क्रम छ, कतै मिस्टेक हुन्छन्, म बोल्दा पनि धेरै मिस्टेक हुन्छन्। मैले त के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फदेखि र मैले आजसम्म बुझेको, मैले जानेको कुरा, कला भनेको लुकाएर राख्ने चिज होइन रहेछ। तपाईँले ठाउँमा नगर्नुहोस्, ठाउँमा गएर गर्नुहोस्। कुनै कारणवश यदि भाग्यले साथ दियो भने पार तपाईँ नसोचेको सफलता प्राप्त पनि गर्न सक्नुहुन्छ र सिक्दै जानुहोस्। एक दिन आउँछ, मौका सबैलाई आउँछ, साथ यदि हुनै छ भने पार भाग्यले एक दिन साथ दिएरै छोड्छ। र भाग्यमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, सिक्नुहोस्। क्यारिकेचर मात्रै नभएर अन्य गायनहरू हुन्छन्, अन्य धेरै कामहरू हुन्छन् यो कलाकारको फिल्ड बाहेक।
लुकाएर राख्न हुन्न भन्ने तपाईँको
हजुर हजुर, लुकाएर राख्न हुन्न, त्यसलाई चाहिँ आफूले पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता
तपाईँ यति धेरै गरिरहँदाखेरि घाँटीमा समस्या हुने, त्यस्तो अप्ठ्यारो हुने हुन्छ कि हुँदैन त? तपाईँलाई आफ्नो पर्सनल स्वास्थ्यको कुरा गर्यो भने
हुन्छ। कहिलेकाहीँ त एकदम घाँटीमा समस्या पर्ने गर्छ, तर धेरैले भन्नुहुन्छ हामीलाई घाँटीमा यताउति छ, मलाई चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ भएको छैन अहिलेसम्म, तर कहिलेकाहीँ चाहिँ यसो दुख्ने त्यो चाहिँ सामने हुने गर्छ।
छैन। हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी पाँचवटा च्यानल छौँ सँगै, होइन?
हजुर, अन्तिममा आएको हामी।
हजुर, हामी अन्त्य अन्त्यतिर छौँ।
बिचमा बोल्ने क्रममा कतै यो सानो मान्छेले ठुलो कुरा गर्यो भनेर कमेन्टमा गाली नगर्दैन, मैले जस्तो बुझेको मैले त्यस्तै जान्न खोजेको र त्यस्तै बताएको। सँगै कतै गर्ने क्रममा मेरो स्वयं आफैले गरेको नमिल्न सक्छ र मिलेको छैन होला पनि कुनै कुनै क्यारिकेचरमा। माया गरिदिनुहोस्, हामी जस्तो आउँदै गरेको कलाकारहरूलाई स्थान दिनुहोस्, नमिलेको ठाउँमा भाइ तिमी त्यसमा सच्चाएर हिँड्नुपर्छ भनेर एउटा सच्याउने अवसर दिनुहोस् भन्दै स्वयं तपाईँ महेन्द्र दाई, मोहन दाई, शङ्कर दी लगायत अन्य धेरैलाई र यो जुन तपाईँले भन्नुभयो 5वटा युट्युब च्यानल, तपाईँ सबैलाई विशेष विशेष धन्यवाद दिँदै यदि कुनै कारणवश गल्ती भएको भए एउटा सच्चाइ दिने अवसर र हामी आउँदै गरेको नव कलाकारलाई स्थान दिनुहोस्, माया गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, समय र कुराकानीका लागि धन्यवाद छ, हामी फेरि भेट्नेछौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।